तपाईँ ढुक्क हुनुहुन्छ ज्ञानेन्द्र भाइमारा हुन्, उनलाई जेल हाल्नुहुन्छ?
अब अहिलेको गतिविधि जसरी अराजक ढङ्गले गएको छ, मेरो त विचार त्यति बेलासम्म पर्खिन हुँदैन भन्ने छ।
चुप लाएर बस्यो भने चाहिँ तपाईँ भाइमारा भए, दाइमारा भए, परिवारमारा भए पनि माफ, सात खुन माफ।
होइन, त्यो त त्यो त हामीले उ गरिसकेको कुरा हो। भाइमारालाई चाहिँ छुट दिने भने होइन नि। हामीले जति बेला चाहिँ विस्तृत शान्ति सम्झौता भएर संविधान सभाको निर्वाचनको प्रक्रिया अगाडि बढिसकेपछि एउटा पोलिटिकल कम्प्रोमाइज राजनीतिक दलहरूको बिचमा भएकै हो त, त्यो मैले गरेको होइन नि। त्यति बेला सरकारको नेतृत्व त मेरो त थिएन, देशभित्र बाहिर मेरो त शक्ति स्थापित भइसकेका थिएन, अहिलेको जतिको स्थिति पनि त थिएन। त्यसो भएको हुनाले त्यो साँचो होइन। हाम्रो साँचो कुरा के हो भने त्यो छानबिन हुनुपर्छ भन्ने मेरो अहिले पनि छ।
हुनुपर्छसँग चाहिँ मेरो एकदमै सम्मानका साथ तपाईँसँग मेरो दुई तिनवटा सम्बन्ध छ। एउटा तपाईँ यो मुलुकको पूर्व प्रधानमन्त्री, एउटा दलको म्याजिकल नम्बर सहितको दलको अध्यक्ष, अर्को म जुन निर्वाचन क्षेत्रको मतदाता हो त्यहाँको सांसद र मेरो पिता समान उमेरको व्यक्ति। त्यो भएर म तपाईँलाई अनादर गर्नै सक्दिनँ, मेरो चरित्रमा पर्दा पनि पर्दैन।
ल, सिधा प्रश्नमा आउनु न।
तर मलाई फेरि प्रश्न सोध्न परेको छ क्या, आफू बारम्बार प्रधानमन्त्री बन्ने, तपाईँको मित्र केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कविता लेखेर भाइमारा भन्ने, तपाईँ भाषण गरेर भाइमारा भन्ने, अनि एउटा भाइमारालाई हात हल्लाउँदै अब म आएँ भन्न छोडिदिने गरे के?
हजुर, छोड्न हुँदैन भन्ने छ मेरो, छोड्न हुँदैन भन्ने छ मेरो।
जेल हाल्ने भन्नुहोस् न प्रधानमन्त्रीलाई।
सरकारसँग मेरो आग्रह चाहिँ यसरी छाडा छोड्न चाहिँ हुँदैन। एउटा कुरा यहाँनिर मेरो व्यक्तिगत रूपमा रिसिभीको कुरा होइन, मेरो व्यक्ति ज्ञानेन्द्रप्रति आवेग र आक्रोश पनि होइन, मेरो चाहिँ के हो भने
उनीप्रति देखेको जुन समर्थन छ त्यो प्रतिको तपाईँको आत्या हो, अत्यास हो।
त्यो प्रति पनि होइन। मेरो कुरा के हो भने फेरि सामन्ती निरङ्कुशतातिर फर्किने दुस्साहसप्रति मेरो चाहिँ जिम्मेवारी बोध पनि हो जनता र राष्ट्रप्रतिको, र फेरि निरङ्कुश सामन्ती तन्त्रतिर जाने प्रयासप्रतिको मेरो विरोध पनि हो।